ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2081 साल चैत्र 18 गते सोमबार, तदनुसार 31/3/2025 को बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी अहिले पुरानो दुनियाँको गेटबाट निस्किएर शान्तिधाम र सुखधाममा जाँदैछौ। बाबाले नै मुक्ति जीवन मुक्तिको मार्ग बताउनुहुन्छ। मीठे बच्चे, तिमी अहिले पुरानो दुनियाँको यो कलियुगी दुनियाँको गेटबाट निस्किएर हामी शान्तिधाम, घर, सुखधाम, हाम्रो राजधानीमा जाँदैछौँ। बाबाले नै मुक्ति र जीवन मुक्तिको मार्ग हामी बच्चाहरूलाई बताउनुहुन्छ। प्रश्न छ, वर्तमान समयमा सबैभन्दा राम्रो कर्म कुन चाहिँ हो? वर्तमान समयमा, अहिलेको समयमा सबैभन्दा राम्रो कर्म कुन चाहिँ हो? उत्तर छ, सबैभन्दा राम्रो कर्म हो मनसा, वाचा, कर्मणा अन्धाहरूको लट्ठी बन्नु। सबैभन्दा राम्रो कर्म हो मनसाबाट, वाचाबाट, कर्मणाबाट मन, वचन र कर्मले अन्धाहरूको अर्थात् अज्ञानताको अन्धकारमा जो आत्माहरू भड्किरहेका छन् उनीहरूको लागि सत्यताको ठेगाना दिने, सही मार्ग बताउनेवाला अन्धाहरूको सहारा अर्थात् लट्ठी बन्नु। तिमी बच्चाहरूले विचार सागर मन्थन गर्नुपर्छ। यस्तो कुन चाहिँ शब्द लेखौँ जुन मानिसहरूलाई घर मुक्ति र जीवन मुक्तिको मार्ग मिल्न सक्छ? तिमी बच्चाहरूले विचार सागर मन्थन गर्नुपर्छ। बाबाले सुनाएको कुरालाई, विचारलाई मन्थन गर्नुपर्छ। यस्तो कुन चाहिँ शब्द लेखौँ हामीले जसले गर्दा मानिसहरूले घर अर्थात् मुक्तिधाम र जीवन मुक्तिधाम सतयुगको मार्ग पाउन सकुन्। मानिसहरूले सजिलै बुझ्छन्, यहाँ सुख शान्तिको दुनियाँमा जाने मार्ग बताइन्छ। ओम शान्ति। जादुगरको बत्ती सुनेका छौ? बाबा सोध्दै हुनुहुन्छ। जादुगरको बत्ती भनेर सुनेका छौ? अल्लाउद्दिनको बत्तीको पनि गाइन्छ। अल्लाउद्दिनको बत्ती वा जादुगरको बत्तीले के के देखाउँछ? वैकुण्ठ, स्वर्ग, सुखधाम। बत्तीलाई प्रकाश भनिन्छ। अहिले त अँध्यारो छ। अब यो जुन प्रकाश देखाउनको लागि बच्चाहरूले प्रदर्शनी मेला गर्छन्, यति खर्च गर्छन्, धेरै मेहनत गर्छन्। सोध्छन्, बाबा यसको नाम के राखौँ? यहाँ मुम्बईमा भनिन्छ भारतको प्रवेशद्वार, गेटवे अफ इन्डिया। जहाज पहिला मुम्बईमा आउँछन्, दिल्लीमा पनि इन्डिया गेट छ। हाम्रा यी हुन् गेट अफ मुक्ति र जीवन मुक्ति। दुई गेटहरू छन् नि, सदैव गेट दुई हुन्छन्, भित्र र बाहिर, इन आउट, एउटाबाट आउने अर्कोबाट जाने। यो पनि यस्तै हो। हामी नयाँ दुनियाँमा आउँछौँ, फेरि पुरानो दुनियाँबाट बाहिर निस्केर आफ्नो घरमा जान्छौँ। तर फर्केर हामी आफै त जान सक्दैनौँ, किनकि घरलाई भुलेका छौँ। गाइड चाहिन्छ, त्यो पनि हामीलाई मिल्नु भएको छ जसले मार्ग बताउनुहुन्छ। अलमलमा थियौँ, गाइड चाहिन्छ। बाबा हामीलाई बाटो देखाउनको लागि स्वयं भगवान मिल्नु भएको छ। बच्चाहरूले जानेका छौ बाबाले हामीलाई मुक्ति, जीवन मुक्ति, शान्ति र सुखको मार्ग बताउनुहुन्छ। त्यसैले गेट अफ शान्तिधाम सुखधाम लेखौँ, विचार सागर मन्थन गर्नुपर्ने हुन्छ नि। धेरै ख्याल चल्छ, मुक्ति जीवन मुक्ति केलाई भनिन्छ त्यो पनि कसैलाई थाहा छैन। शान्ति र सुख त सबैले चाहन्छन्, शान्ति पनि होस् र धन दौलत पनि होस्, त्यो त हुन्छ नै सतयुगमा। त्यसैले नाम लेखिदेऊ, गेट अफ शान्तिधाम र सुखधाम अथवा gate of purity, peace, prosperity. यो त राम्रो कुरा हो। तीनवटै यहाँ छैनन्, त्यसैले यसमा फेरि सम्झाउनु पनि पर्छ। नयाँ दुनियाँमा यो सबै थियो। नयाँ दुनियाँको स्थापना गर्नेवाला हुनुहुन्छ पतित पावन गडफादर। हामी अवश्य यस पुरानो दुनियाँबाट निस्केर घरमा जानुपर्छ। त्यसैले यो गेट भयो नि प्युरिटी, पिस, प्रोस्परिटीको। बाबालाई यो नाम राम्रो लाग्छ। पवित्रता, शान्ति पनि अनि सम्पन्नता पनि। बाबा भन्नुहुन्छ यो शब्द राम्रो लाग्छ। अब वास्तवमा त्यसको उद्घाटन त शिव बाबाले गर्नुहुन्छ, तर हामी ब्राह्मणहरूद्वारा गराउनुहुन्छ। दुनियाँमा उद्घाटन समारोह त धेरै भइरहन्छन् नि, कसैले अस्पतालको गर्छन्, कसैले विश्वविद्यालयको गर्छन्। यो त एकै पटक हुन्छ र यसै समयमा नै हुन्छ। त्यसैले विचार गरिन्छ, बच्चाहरूले लेखेका छन् ब्रह्मा बाबा आएर उद्घाटन गर्नुहोस्। बापदादा दुवैलाई बोलाउनु पर्ने हुन्छ। बाबा भन्नुहुन्छ तिमी बाहिर कहीँ पनि जान सक्दैनौ, उद्घाटन गर्नको लागि जाऊ। विवेकले भन्दैन, नियम छैन, यो त कसैले पनि खोल्न सक्छन्। समाचार पत्रमा पनि छापिन्छ, प्रजापिता ब्रह्मा कुमार कुमारीहरू, यो नाम पनि धेरै राम्रो छ नि। प्रजापिता त सबैका बाबा भए नि, उनी कोही कम हुन् र? फेरि बाबा स्वयं समारोह गराउनुहुन्छ, गर्ने गराउनेवाला हुनुहुन्छ नि। बुद्धिमा रहनुपर्छ नि। हामीले स्वर्गको स्थापना गरिरहेका छौँ, त्यसैले कति पुरुषार्थ गरेर श्रीमतमा चल्नुपर्छ। स्वर्ग स्थापना गर्नको लागि कति धेरै पुरुषार्थ गरेर आफूलाई बाबाको श्रीमतमा चलाउनुपर्छ। वर्तमान समयमा मनसा वाचा कर्मणा मध्ये सबैभन्दा राम्रो कर्म त एउटै हो, अन्धाहरूको लट्ठी बन्नु। गायन पनि छ, हे प्रभु अन्धाहरूका लट्ठी। सबै अन्धा नै अन्धा छन्, त्यसैले बाबा आएर लट्ठी बन्नुहुन्छ। ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट तिमी स्वर्गमा नम्बरवार पुरुषार्थ अनुसार जान्छौ। नम्बरवार त छन् नि। यो धेरै ठुलो बेहदको अस्पताल र विश्वविद्यालय हो। सम्झाइन्छ, आत्माहरूका बाबा परमपिता परमात्मा पतित पावन हुनुहुन्छ। तिमीले उहाँ बाबालाई याद गर्यौ भने सुखधाममा जान्छौ। यो हो नर्क, यसलाई स्वर्ग भनिँदैन। स्वर्गमा छ नै एक धर्म, भारतवर्ष स्वर्ग थियो, अर्को कुनै धर्म थिएन। यो केवल याद गर्नु, यो पनि मनमना भव हो। हामी स्वर्गमा सारा विश्वको मालिक थियौँ, यति पनि याद हुँदैन। बुद्धिमा छ बाबालाई, बुद्धिमा छ हामीलाई बाबा मिल्नु भएको छ, त्यसैले यो खुसी रहनुपर्छ। तर माया पनि कम छैन। यस्ता बाबाको बनेर फेरि पनि यति खुसीमा रहँदैनन्, आती रहन्छन्। मायाले घरिघरि हत्याउँछ। शिव बाबाको याद भुलाइदिन्छ। स्वयं पनि भन्छन् याद टिक्दैन। बाबाले ज्ञान सागरमा डुबाउनुहुन्छ, मायाले फेरि विषय सागरमा डुबाउँछ। धेरै खुसीसँग आत्तिन्छन्। बाबा भन्नुहुन्छ शिव बाबालाई याद गर, मायाले भुलाइदिन्छ। बाबालाई याद नै गर्दैनन्, बाबालाई जान्दै जानेका छैनन्। दुःखहर्ता सुखकर्ता त परमपिता परमात्मा हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ नै दुःख हर्नेवाला। उनीहरू फेरि गङ्गामा गएर डुबुल्की लगाउँछन्, सम्झन्छन् गङ्गा पतित पावनी हो। सतयुगमा गङ्गालाई दुःखहरणी पाप कटनी भनिँदैन। साधुसन्त आदि गएर नदीको किनारमा बस्छन्, सागरको किनारमा किन बस्दैनन्? अहिले तिमी बच्चाहरू सागरको किनारमा बसेका छौ। धेरैभन्दा धेरै बच्चाहरू सागरको पासमा आउँछन्। फेरि सम्झन्छन् सागरबाट निस्केका यी ठुला साना नदीहरू पनि हुन्, ब्रह्मपुत्रा, सिन्ध, सरस्वती, यी पनि नाम राखिएका छन्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरूले मनसा वाचा कर्मणा धेरै धेरै ध्यान दिनुपर्छ। कहिल्यै पनि तिमीहरू क्रोधमा आउनु हुँदैन। क्रोध पहिला मनमा आउँछ, फेरि वाचा र कर्मणामा पनि आउँछ। यी तीन झ्यालहरू छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, धेरै नबोल, शान्तिमा बस। वाचामा आयो भने त कर्मणामा पनि आउँछ। क्रोध पहिला मनसामा आउँछ, फेरि वाचा कर्मणामा आउँछ। तीनवटै झ्यालबाट निस्कन्छ। पहिला मनसामा आउँछ, दुनियाँले त एक अर्कालाई दुःख दिइरहन्छन्, लडाईँ झगडा गरिरहन्छन्। तिमीले त कसैलाई पनि दुःख दिनु छैन, ख्याल पनि आउनु हुँदैन। शान्तिमा रहनु धेरै राम्रो हो। त्यसैले बाबा आएर स्वर्ग अथवा सुख शान्तिको गेट बताउनुहुन्छ, बच्चाहरूलाई बताउनुहुन्छ, बच्चाहरूलाई नै भन्नुहुन्छ, तिमीले पनि अरूलाई भन। सुख शान्ति पवित्रता हुन्छ स्वर्गमा, त्यहाँ कसरी जान सकिन्छ यो बुझ्नुपर्छ। यो महाभारत लडाईँले पनि गेट खोल्छ। बाबाको विचार सागर मन्थन त चल्छ नि, के नाम राख्ने भनेर। बिहानै विचार सागर मन्थन गर्नाले मक्खन निस्कन्छ, राम्रो विचार निस्किन्छ। त्यसैले बाबा भन्नुहुन्छ, बिहान उठेर बाबालाई याद गर, के नाम राख्न सकिन्छ भनेर विचार सागर मन्थन गर। विचार गर्नुपर्छ, कसैको राम्रो विचार पनि निस्कन्छ। अब तिमीहरूले सम्झन्छौ पतितलाई पावन बनाउनु अर्थात् नर्कवासीलाई स्वर्गवासी बनाउनु। देवताहरू पावन हुन्छन् तब त उनीहरूका अगाडि ढोग्छन्। तिमी अहिले कसैलाई पनि ढोग्न सक्दैनौ, नियम छैन, बाँकी युक्तिले चल्नुपर्छ। साधुहरू आफूलाई उच्च पवित्र सम्झन्छन्, अरूलाई अपवित्र नीच सम्झन्छन्। हुन त तिमीलाई थाहा छ हामी सबैभन्दा उच्च हौँ, तर कसैले हात जोड्यो भने जवाफ दिनुपर्छ। बाबा हामीलाई कसरी चल्ने सिकाउँदै हुनुहुन्छ। हरिओम तत्सत भन्छन् भने त्यस्तै भन्नुपर्छ। कसैले नारायण भन्यो भने नारायण, हरिओम तत्सत भन्यो भने हरिओम तत्सत, ओम शान्ति भन्यो भने ओम शान्ति। बाबाले भन्नु त्यसरी नै युक्तिले चल्नुपर्छ। युक्तिले चलेनौ भने उनीहरू हातमा आउँदैनन् वा साथ दिँदैनन्। धेरै युक्ति चाहिन्छ। जब मृत्यु शिरमाथि आउँछ तब सबै भगवानको नाम लिन्छन्। आजकल दुर्घटनाहरू त धेरै भइरहन्छन्। बिस्तारै बिस्तारै आगो फैलिन्छ। आगो सुरु हुन्छ बेलायतबाट, फेरि बिस्तारै बिस्तारै सारा दुनियाँ जल्छ। अन्त्यमा तिमी बच्चाहरू नै रहन्छौ, तिम्रो आत्मा पवित्र हुन्छ अनि फेरि तिमीलाई त्यहाँ नयाँ दुनियाँमा मिल्छ, नयाँ दुनियाँ मिल्छ। दुनियाँको नयाँ नोट तिमी बच्चाहरूलाई मिल्छ। तिमीले राज्य गर्छौ। अल्लाउद्दिनको बत्ती पनि प्रख्यात छ। यस्तो नोट गर्नाले अथाह सम्पत्ति कारुनको खजाना मिल्छ। हो पनि अवश्य तिमीलाई थाहा छ, शिव बाबा अल्लाह अवल्दिनले तुरुन्तै इसाराद्वारा साक्षात्कार गराउनुहुन्छ। केवल तिमी शिव बाबालाई याद गर तब सबै साक्षात्कार हुन्छन्। नवधा भक्तिबाट पनि साक्षात्कार हुन्छ नि। यहाँ तिमीलाई लक्ष्य उद्देश्यको साक्षात्कार त हुन्छ नै। फेरि तिमी बाबालाई स्वर्गलाई धेरै याद गर्छौ, घरिघरि देख्दै जान्छौ। जो बाबाको यादमा र ज्ञानमा मस्त हुन्छन् उनै अन्त्यको सबै सिन सिनरी दृश्य देख्न सक्छन्। लक्ष्य ठूलो छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु सानीमाको घर होइन। धेरै मेहनत छ, याद नै मुख्य छ। जसरी बाबा दिव्य दृष्टिदाता हुनुहुन्छ त्यस्तै स्वयं आफ्नो लागि दिव्य दृष्टिदाता बन्छन्। जसरी भक्ति मार्गमा तीव्र रूपले याद गर्छन् भने साक्षात्कार हुन्छ। आफ्नो मेहनतले मानौ दिव्य दृष्टिदाता बन्छौ। तिमी पनि यादको मेहनतमा रहन्छौ भने धेरै खुसीमा रहन्छौ, साक्षात्कार हुँदै जान्छ। यो सारा दुनियाँ भुलियोस्, मनमनाभव होस्, बाँकी के चाहियो? योगबलबाट फेरि तिमीले आफ्नो शरीर छोडिदिन्छौ। भक्तिमा पनि मेहनत हुन्छ, यसमा पनि मेहनत चाहिन्छ। मेहनतको मार्ग बाबाले धेरै फर्स्ट क्लासको बताउनुहुन्छ। आफूलाई आत्मा सम्झिनाले फेरि देहको भान नै रहँदैन। मानौ बाबा समान बन्छौ, साक्षात्कार गरिरहनेछौ, खुसी पनि धेरै हुन्छ। रिजल्ट सारा पछाडिको गायन गरिएको छ। आफ्नो नामरूपबाट पनि अलग हुनुपर्छ भने फेरि अरूको नामरूपलाई याद गर्नाले के हालत होला? ज्ञान त धेरै सरल छ। प्राचीन भारतवर्षको योग जुन छ, जादु त्यसमा छ।
बाबाले सम्झाउनु भएको छ, ब्रह्मज्ञानी पनि यसरी शरीर छोड्छन्। हामी आत्मा हौँ, परमात्मामा लीन हुनु छ। लीन कोही हुँदैनन्, हुन् ब्रह्मज्ञानी। बाबाले देखेका छन्, बस्दा बस्दै शरीर छोड्छन्। वायुमण्डल धेरै शान्त रहन्छ, सन्नाटा हुन जान्छ। सन्नाटा पनि उनलाई महसुस हुन्छ। जो ज्ञान मार्गमा हुन्छन् ती शान्तिमा रहन्छन्। बाँकी कति बच्चाहरू त अहिले बच्चै छन्, घरिघरि गिर्छन्। यसमा धेरै धेरै गुप्त मेहनत छ। भक्ति मार्गको मेहनत प्रत्यक्ष हुन्छ। माला जप कोठामा बसेर भक्ति गर, यहाँ त हिँड्दा डुल्दा तिमी यादमा रहन्छौ। यसले राज्य भाग्य दिइरहेको छ, यसले राज्य भाग्य लिइरहेको छ भन्ने कसैलाई पनि थाहा हुँदैन। योगबाट नै सारा हिसाब किताब चुक्ता गर्नु छ। ज्ञानबाट कहाँ चुक्ता हुन्छ? हिसाब किताब चुक्ता हुन्छ यादबाट, कर्मभोग यादबाट चुक्ता हुन्छ। यो हो गुप्त। बाबा सबै कुरा गुप्त सिकाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, मनसा वाचा कर्मणा कहिल्यै पनि क्रोध गर्नु छैन। यी तीन झ्यालको धेरै ध्यान राख्नु छ। मनसा वाचा कर्मणा तीन यी झ्यालहरू खिड्कीहरूको धेरै ख्याल राख्नु छ। वाचा अधिक चलाउनु छैन, एकअर्कालाई दुःख दिनु छैन। मनसा वाचा कर्मणा कहिल्यै पनि क्रोध गर्नु छैन। यी तीन झ्यालको धेरै ख्याल राख्नु छ। वाचा अधिक चलाउनु छैन, एकअर्कालाई दुःख दिनु छैन। 2 नम्बरमा, ज्ञान र योगमा मस्त रहेर अन्तिम सिन सिनरी देख्नु छ। आफ्नो वा अरूको नाम रूपलाई भुलेर म आत्मा हुँ यस स्मृतिबाट देहभानलाई समाप्त गर्नु छ। ज्ञान र योगमा मस्त रहेर अन्तिम सिन सिनरी अन्तिम दृश्यहरू हेर्नु छ। आफ्नो वा अरूको नाम रूपलाई भुलेर म आत्मा हुँ यस स्मृतिबाट देहभानलाई समाप्त गर्नु छ। बाबाको वरदान छ, स्नेहको बाणद्वारा स्नेहमा घायल गर्ने स्नेह र प्राप्ति सम्पन्न लवलीन आत्मा भव। स्नेहको बाणद्वारा स्नेहमा घायल गर्ने स्नेह र प्राप्ति सम्पन्न लवलीन आत्मा भव। जसरी लौकिक रीतिले कोही कसैको स्नेहमा लवलीन हुन्छ भने उसको अनुहारबाट, नयनबाट, बाणीबाट अनुभव हुन्छ यो लवलीन छ, यो आशिक हो। त्यस्तै जब स्टेजमा जान्छौ तब जति आफूभित्र बाबाको स्नेह इमर्ज हुन्छ त्यति नै स्नेहको बाण अरूलाई पनि स्नेहमा घायल गरिदिन्छ। भाषणको लिङ्क सोच्नु, पोइन्ट दोहोऱ्याउनु यो स्वरूप नहोस्। भाषणको लिङ्क सोच्नु, यो तरिकाले भाषण गर्छु, पोइन्ट दोहोऱ्याउनु यो स्वरूप नहोस्। स्नेह र प्राप्तिको सम्पन्न स्वरूप लवलीन स्वरूप होस्। अथोरिटी भएर बोल्नाले त्यसको प्रभाव पर्छ। स्लोगन, सम्पूर्णताद्वारा समाप्तिको समयलाई नजिक ल्याऊ। सम्पूर्णताद्वारा समाप्तिको समयलाई नजिक ल्याऊ। सम्पूर्णताद्वारा आफ्नो आत्माको सम्पूर्ण स्वरूप, सम्पूर्ण स्थितिको बनाएर सम्पूर्णताद्वारा यो सृष्टिको परिवर्तनको समाप्तिको समयलाई नजिक ल्याऊ। अच्छा, ओम शान्ति।